Hello guys, welcome to my channel. आज चाहिँ म chapter 7 ordinary differential equation ODE भन्ने च्याप्टर पढाउँछु। यो चाहिँ पेज नम्बर, यदि तपाईहरूले केइसी बुक युज गर्नुहुन्छ भने पेज नम्बर 220 मा छ। अनि सेकेन्ड अर्डर लिनियर इक्वेसन भन्ने सब टपिक छ, यसको टपिकभित्र सब टपिक छ। पहिला सुरुमा हामीले फर्मुला थाहा पाउनु पर्यो यो तिनवटा। जस्तै एउटा चाहिँ भ्यालु सपोज गर्दा यम, त्यो यम सपोज गर्दा यमको भ्यालु सल्भ गरेर निकाल्नु पर्ने हुन्छ। त्यो चाहिँ रियल पनि हुनसक्छ अनि के अरे इमेजिनरी पनि हुनसक्छ। यदि हामीले सल्भ गरेर निकाल्दाखेरि रियल र दुईवटा भ्यालु आउँछ, रियल र इक्वल आयो भने y equals to eco power mx ब्राकेटमा C, त्यसपछि y equals to eco power mx ब्राकेटमा c1 plus c2 into x, यो रियल र इक्वलको लागि। त्यसपछि यमको भ्यालु रियल र अनइक्वल आयो भने y equals to c1 eco power m1 x plus c2 eco power m2 x formula use गर्ने। यदि यमको भ्यालु इमेजिनरी आयो भने y equals to eco power alpha into x ब्राकेटमा a cos beta into x plus b sine beta into x। यो तिनवटा फर्मुला कुन कुनमा युज हुन्छ म सल्भ गरेर देखाउँछु। सुरुमा चाहिँ यो फर्मुला कुन कसरी युज हुन्छ म क्वेसनमा सल्भ गरेर देखाउँछु। ल, क्वेसन चाहिँ हाम्रो यो भयो। त्यसपछि हामीले the given second order homogeneous linear equation is, यतिले हामीले होमोजेनियस सपोज गऱ्यौँ। त्यसपछि let y equals to eco power mx be the required solution of equation I। त्यसपछि हामीले चाहिँ y double ड्यासलाई यम स्क्वायरले रिप्लेस गर्ने, y ड्यासलाई यमले रिप्लेस गर्ने, वाइलाई चाहिँ यमले रिप्लेस गर्ने। त्यसपछि हामीले रिप्लेस गर्दाखेरि फोर यम स्क्वायर, y double ड्यासलाई यम स्क्वायरले रिप्लेस गर्ने, अरूलाई जस्ता तस्तै राख्ने, वाइ ड्यासलाई यमले रिप्लेस गर्ने अनि वाइलाई वानले रिप्लेस गर्दा यति भयो। त्यसपछि हामीले फ्याक्टराइज गर्ने, गुणन गर्दा 36, जोड्दाखेरि 12 हुने भनेको 6 इन्टु 6 हो। यो चाहिँ 19 के अरे एटदेखि पढ्दै आएको हुन्छ हामीले फ्याक्टर, त्यसैले तपाईँहरूले गर्न सक्नुहुन्छ। यति गर्दाखेरि यमको भ्यालु एउटै आउँछ, -3/2, यमको भ्यालु एउटै हो, -3/2 -3/2। सो यो चाहिँ -3/2 भनेको रियल पनि भयो। रियल भनेको माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्मको बिचमा हामीले रियल भन्छौँ। अनि यो दुईवटा चाहिँ यमको भ्यालु एउटै आयो, सो हाम्रो इक्वल पनि भयो। अनि यसको फर्मुला चाहिँ y equals to eco power mx ब्राकेटमा c1 plus c2 into x। So हामीले फर्मुला यो राख्यौँ। यदि तपाईँहरूलाई यो फर्मुला थाहा छैन भने हिसाब चाहिँ मिल्दैन। सो यमको ठाउँमा हामीले -3/2 राख्ने, अरू जस्ताको तस्तो। सो हाम्रो एन्सर, फाइनली एन्सर यो भयो। अब सेकेन्ड फर्मुला सेकेन्ड कुनमा युज हुन्छ म तपाईँहरूलाई देखाउँछु। क्वेसन चाहिँ y double dash minus y equals to 0, the given second order homogeneous linear equation is भन्ने y double dash minus y equals to 0। Let y equals to e को power mx be the required solution of equation I भन्ने, सरी यसलाई इक्वेसन I मान्ने, इक्वेसन I भन्ने। त्यसपछि now we get an auxiliary equation of I by replacing y double dash लाई by m square ले। त्यसपछि हाम्रो y dash छैन, y dash छैन भनेपछि यसलाई न के अरे यसलाई रिप्लेस गर्नु पर्दैन। एन्ड y लाई 1 रिप्लेस गर्ने। त्यसपछि हाम्रो why double ड्यासलाई यम स्क्वायरले, वाइलाई वानले रिप्लेस गर्ने। हाम्रो यमको भ्यालु चाहिँ एउटा -1 आउँछ, अर्को +1 आउँछ। सो यो चाहिँ which is real पनि भयो एन्ड यो दुइटै एउटै छैन भने अनइक्वल पनि भयो, अनइक्वल। त्यसो भए the required solution is, त्यसपछि हामीलाई फर्मुला थाहा पाउनु पऱ्यो। फर्मुला के अरे? सी वान इको power m one x plus c two eco power m two x, eco power है फेरि। त्यसपछि सी वानलाई जस्ता तस्तै eco power m one, m one भनेको जुन पनि मान्न पाइन्छ। मैले जस्तै यम वान भनेको वान मान्ने, यम टू भनेको -1 मान्ने, यम वान भनेको वान इन्टु एक्स भनेको एक्सै राख्नुपर्छ, सी टू इको पावर यम टू भनेको -1 इन्टु एक्स। हाम्रो एन्सर यति नै भयो। यो फर्मुला नम्बर टूको लागि भयो। अनि फर्मुला नम्बर थ्रीको लागि y double dash minus 6y plus 13y equals to 0। ल्याङ्ग्वेजहरू आफैले हेर्न सक्नुहुन्छ, तर मैले ल्याङ्ग्वेजतिर गइएन, म डाइरेक्ट लेख्छु। लेट यो इक्वेसन आइभयो। त्यसपछि हामीले के अरे वाइ ड्यासलाई यम स्क्वायरले रिप्लेस गर्ने, वाइलाई यमले रिप्लेस गर्ने, सरी वाइ ड्यासलाई, why double ड्यासलाई यम स्क्वायरले, वाइ ड्यासलाई यमले, वाइलाई चाहिँ वानले रिप्लेस गर्ने। नाउ भन्ने वाइ ड्यासलाई यम स्क्वायर माइनस why ड्यासलाई यमले भनेपछि सिक्स यम भयो प्लस 13 भयो। गुणन गर्दा 13 जोड्दाखेरि 6 हुन्छ हुँदैन। सो कम्पेयर विथ भन्ने a x square plus bx plus सीसँग। So हाम्रो ए भनेको चाहिँ जस्तै यक्सको ठाउँमा हाम्रो चाहिँ यम छ, ए भनेको 1 भयो, बी भनेको -6 भयो, सी भनेको 13 भयो। त्यसो भए हामीले फर्मुला चाहिँ minus b plus minus root over b square minus 4ac upon 2a। यो चाहिँ क्वाड्रेटिक इक्वेसनको फर्मुला हो। माइनस बी छ यहाँ नि -6 छ, सो माइनस माइनस प्लस हुन्छ। बी स्क्वायर भनेको -6को स्क्वायर 36 हुन्छ। फोर इन्टु थर्टी के अरे फोर इन्टु 13 गर्दाखेरि 56 हुन्छ, सरी 52 हुन्छ। फोर इन्टु 13 गर्दाखेरि 52 हुन्छ। इन्टु टू इन्टु वान भनेको दुई नै भयो, -6 plus minus minus 16 हुन्छ। यो गर्दाखेरि माइनस भयो दुईवटा, के अरे यो दुईवटामा गर्दाखेरि -16 भयो, अपन टू भयो। सो सिक्स प्लस माइनस माइनस भनेको हामीले क्वाड्रेटिक इक्वेसनको सरी माइनस I भनेको चाहिँ I square भनेको -1 हुन्छ। हामीले चाहिँ 11 12मा पढेको हुन्छ। सो इन्टु यो माइनस भनेको -1 हो। सो हामीले I square लेख्यौँ, टू भयो, सिक्स प्लस माइनस फोर I आयो रुट बाहिर। सो हामीले टू टू कमन लिने, three plus minus two I upon two, यो काटियो, थ्री प्लस माइनस टू I भयो। सो हाम्रो फर्मुला चाहिँ यो अल्फा भयो अगाडिको, यो चाहिँ बिटा भयो। सो हाम्रो formula so the required solution is भन्ने why equals to eco power हाम्रो फर्मुला अनुसार अल्फा इन्टु यक्स ब्राकेटमा a cos beta x plus b sine beta x।
हुन्छ। त्यसपछि हाम्रो ई को पावर अल्फा, अल्फा भनेको 3 भयो, यक्सलाई यक्स है, ए भयो, ए कन्सटेन्ट भयो, हामीलाई छैन। कस बिटा भनेको 2 छ, 2 यक्स भयो, प्लस बी भनेको बी साइन बिटा भनेको 2 छ, 2 यक्स। सो हाम्रो फाइनल चाहिँ यही यति नै भयो। सो हामीले आज चाहिँ यो कसरी के गऱ्यौँ भन्दाखेरि फर्मुला लेख्यौँ। यो तिनटै चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फर्मुला रहेछ। कुन फर्मुला कुन हिसाबमा कुन फर्मुला कसरी युज गर्छ भन्ने हामीले हेऱ्यौँ। So thank you guys for watching this video and keep subscribe this video and share your friends. Thank you so much.